नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। काठमाडौँ उपत्यकामा जात्राहरू सुरु भइसकेका छन्। तिनै मध्येको एक हो मतया। करिब 1450 वर्ष अगाडिदेखि मतया जात्रा ललितपुरमा निरन्तर सञ्चालन भइरहेको छ। यो निरन्तर रूपमा चल्नुको पछाडिको मुख्य कारण चाहिँ संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण हुनु हो। संस्कृति हस्तान्तरण। झन्डै 1600 वर्ष पुरानो संस्कृतिलाई अगाडि बढाउनका लागि नयाँ पुस्ता तयार भइसकेको छ।
रात छिप्पिन लागिसकेको छ, तर अन्धकारलाई छल्दै बाजा बजाउँदै मानिसहरू पाटनको हगोल टोलबाट बङ्गलामुखी मन्दिरतर्फ आउँदै थिए। त्यसमा बालबालिकाको पनि सहभागिता रहेको थियो। श्रावण शुक्ल पूर्णिमाको अघिल्लो रात बङ्गलामुखी मन्दिरमा बाजा बजाउने पालो रहेछ। बजाइरहेको बाजाको नाम हो नौबाजा। 18वटा बाजालाई हौगोल टोलका बासिन्दाहरूले पालै पालो बजाइरहेका छन्।
यसमा अब टोल अनुसार फरक फरक हुन्छ। हामी हौगोल टोलवासीहरूको हिसाबमा भन्ने हो भने हामीले झन्डै झन्डै 9 महिना अगाडिदेखि नै यसलाई विशेष प्राथमिकतामा राखेर हामीले चाहिँ सिकाउँदै आइरहेको अवस्था छ। त्यसमा पनि विशेष गरी युवाहरूलाई हामीले अलिक मोटिभेट गरेर उहाँलाई चाहिँ विशेष प्राथमिकतामा राखेर सिकाउँदै आइरहेको छ।
10 वर्षमा एकचोटि मात्र एउटा टोलको पालो आउँछ। त्यसैले पनि होला सबै पुस्ताका मानिसहरू हर्षोल्लासका साथ बाजा बजाइरहेका छन्। किनभने राम्रो प्रदर्शन गर्न सक्नु भनेको टोलको मान प्रतिष्ठा पनि बढ्नु हो।
वर्षमा एकचोटि मात्रै हुने हो नि त, अनि लाइक अब यसो राति बजाउनुको पनि छुट्टै रमाइलो छ, लाइक यसो भिडमा लाइक देखाउनको लागि रमाइलो छ।
7-8 ठाउँमा यो टोलीले बाजा बजाएर आफ्नो प्रदर्शनी देखाउनु पर्ने हुन्छ। त्यही भएर पनि यो बाजा बजाउन धेरै मेहनत र धैर्यता चाहिन्छ। यो एउटा पुरानो पुस्ताबाट नयाँ पुस्तालाई आफ्नो संस्कृति हस्तान्तरण गर्ने पर्व पनि हो। यो दृश्य हेर्नको लागि निकै भिड पनि लागेको थियो।
अहिले पनि ठिकै छ। अहिले युथले इन्ट्रेस्ट धेरै लिइरहेछ। यसपालि म देखिरहेको छु, पहिलाभन्दा धेरै युथको पार्टिसिपेसन धेरै छ। इम्पोर्टेन्ट त छ अफकोर्स, बाजाहरूलाई अगाडि, हाम्रो ट्रेडिसनलाई अगाडि लैजान मेन युथ पार्टिसिपेसनै मेन हो।
कल्चरल सेभ गरिरहेको भनौँ न होइन। अब लाइक यसो त कोही त्यति धेरै मान्छेकोमा इन्ट्रेस्ट नै हुँदैन नि त, अब लाइक यो पुरानो बाजा भएर, अनि त्यही भएर लाइक ट्रेडिसन सेभ गर्नको लागि लाइक इन्सपायर भएको भनौँ न।
विशेष गरी यी बाजा महिनौ लगाएर सिक्नुको कारण यसले ठूलो सांस्कृतिक महत्त्व बोकेको छ। नेवार समुदायको मत्या जात्राको लागि विशेष यो बाजा सिकिएको हो।
मतिया पर्व भनेको चाहिँ ललितपुरमा धेरै परापूर्वकालदेखि नै झन्डै झन्डै 1600 वर्ष अगाडिदेखि नै मतिया पर्व चलाउँदै आएको छ। त्यो भनेको आफ्नो दिवंगत आफ्ना व्यक्तित्वहरूको सम्झनामा दीप यात्राको दीपलाई लिएर या ठाउँ ठाउँमा बुद्ध मूर्तिहरू, मठ मन्दिर, चैत्यहरूलाई परिक्रमा गर्नेलाई मतिया भन्छ। त्यो मतियामा त्यो साथसाथै त्यो धार्मिक पक्ष भयो, अर्को एउटा सांस्कृतिक पक्ष पनि छ त्यसमा। त्यसमा चाहिँ यो लोपोन्मुख बाजाहरू झन्डै झन्डै 18वटा जति लोपोन्मुख बाजाहरू छ। त्यो बाजाहरू र विशेष प्रदर्शनी ठाउँ ठाउँमा गरिने गर्दछ। त्यस हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण पर्व हो।
श्रावण 32 गते बिहानी पखबाट ललितपुरमा मत्या जात्रा मनाउन सुरु गरिएको थियो। विशेष गरी आफ्ना परिवारको सदस्यको सम्झनामा दीप यात्रा गर्नुलाई नै मत्या पर्व भनिन्छ। पाटन ललितपुरमा रहेका विभिन्न चैत्य, विहार, मठ मन्दिरमा बाजा बजाउँदै हगोलवासीहरूले नगर परिक्रमा गरेका थिए। ललितपुर सहरमा हजारौंको संख्यामा मानिसहरूले दीप यात्रा पनि गरे। ठाउँ ठाउँमा पूजा आराधना गर्दै एकअर्काको साथ दिँदै ललितपुरवासीहरूले धुमधामका साथ मत्या पर्व मनाएका छन्।
नेवार समुदायको संस्कृति हस्तान्तरणको यो शैली नेपालका अन्य समुदायले पनि सिक्न जरुरी छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।